प्रश्न नम्बर 1 मा रहेको छ, छैटौं योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या कति हो? अप्सनमा रहेका छन् 1, 2, 3, 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। छैटौं योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? कति भन्दाखेरि चाहिँ दुईवटा भनेर चाहिँ बुझ्नु होला है त। के के हुन् त? छैटौं योजनामा निजीकरण गरेका संस्थानको सङ्ख्या भनेका चाहिँ दुईवटा, ती कुन कुन हुन् त? एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग भनेर बुझ्नु पर्यो। एउटा भनेको के त? चण्डेश्वरी के त? कपडा उद्योग भनेर बुझ्नु पर्यो। चण्डेश्वरी कपडा उद्योग एउटा भनेको। त्यसै गरी अर्को भनेको के त? अर्को भनेको तपाईँको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। नेपाल के त? चिउरा घिउ कम्पनी, घिउ के त? कम्पनी हो भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। छैटौँ योजनामा चाहिँ निजीकरण गरेका संस्थान भनेका चाहिँ दुईवटा रहेका छन्। के के हुन् त? एउटा भनेको चाहिँ चण्डेश्वरी कपडा उद्योग र अर्को भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा निजीकरणको विकास कुन देशबाट भएको? अप्सनमा रहेका छन् बेलायत, अमेरिका, जापान, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा निजीकरणको विकास कुन देशबाट भएको त? कुन देशबाट भन्दाखेरि चाहिँ बेलायतबाट भनेर चाहिँ बुझ्नु होला है त। कसले ल्याएका हुन् त? कसले भन्दाखेरि चाहिँ पिटर डुकरले ल्याएका हुन् भनेर बुझ्नु पर्यो है त। कसले ल्याएका हुन् त? पिटर के त? डुकरले ल्याएका हुन् भनेर चाहिँ बुझ्नु होला है त। कहिले त? कहिले भन्दाखेरि चाहिँ सन् 1980 मा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो निजीकरणलाई तपाईँको चाहिँ थ्याचरवाद पनि भनिन्छ भनेर सोध्नु होला है त। थ्याचर के त? वाद है त। थ्याचरवाद पनि भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। निजीकरणलाई तपाईँको चाहिँ के पनि भनिन्छ त? थ्याचरवाद पनि भनिन्छ भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 3 मा रहेको छ, दुगत विकास संस्थानको स्थापना कहिले भएको? अप्सनमा रहेका छन् 2026 साउन 1 गते, 2025 साउन 1 गते, 2042 भाद्र 1 गते, 2042 साउन 1 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुगत विकास संस्थानको स्थापना चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ 2025 साउन कति गते 1 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 2042 भाद्र 1 गते भनेको चाहिँ यो भनेको चाहिँ के त? एनइए को स्थापना, मतलब नेपाल विद्युत प्राधिकरणको स्थापना है त। नेपाल विद्युत प्राधिकरणको चाहिँ स्थापना भनेर चाहिँ बुझ्नु पर्यो। कहिले त? 2042 भाद्र 1 गते भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 4 मा रहेको छ, 45वटा सार्वजनिक संस्थानमध्ये वित्तीय विवरण प्राप्त नभएका संस्थान कतिवटा छन्? अप्सनमा रहेका छन् 2वटा, 4वटा, 6वटा, 8वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 45वटा सार्वजनिक संस्थानमध्ये वित्तीय विवरण प्राप्त नभएका संस्थान चाहिँ कतिवटा छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईवटा रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। 45वटा सार्वजनिक संस्थानमध्ये वित्तीय विवरण प्राप्त नभएका संस्थान चाहिँ कतिवटा छन् त? दुईवटा भनेर चाहिँ बुझ्नु होला। ती दुईवटा चाहिँ कुन कुन हुन् त? त्यो नाम पनि जानिराख्नु पर्यो है त। एउटा भनेको चाहिँ नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड है त। नेपाल के त? नेपाल इन्जिनियर है त। नेपाल इन्जिनियरिङ है त। नेपाल अनि इन्जिनियरिङ, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी है त। कन्सल्टेन्सी सेवा के त? सेवा केन्द्र लिमिटेड भनेर बुझ्नु पर्यो है त। सेवा केन्द्र लिमिटेड, सेवा केन्द्र लिमिटेड। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको अर्को भनेको चाहिँ National Construction Company Nepal Limited है त। अर्को भनेको त नेसनल, अर्को भनेको त नेसनल कन्स्ट्रक्सन है, कन्स्ट्रक्सन अनि कम्पनी के त? कम्पनी के त? नेपाल लिमिटेड भनेर चाहिँ बुझ्नु पर्यो है त। वित्तीय विवरण प्राप्त नभएका संस्थान भनेका चाहिँ के त? यी दुईवटा हुन्। एउटा भनेको चाहिँ नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड, त्यसरी अर्को भनेको चाहिँ नेसनल कन्स्ट्रक्सन अनि कम्पनी नेपाल लिमिटेड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो व्यावसायिक कारोबार के त नगरेका संस्थान भनेका चाहिँ जम्मा कतिवटा रहेका छन् त? 6वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ व्यावसायिक है त, व्यवसाय के त कारोबार नगरेका संस्थान है त। व्यवसाय के त कारोबार नगरेका है त, कारोबार नगरेका, कारोबार के त नगरेका संस्थान भनेका चाहिँ कतिवटा त? 6वटा भनेर चाहिँ बुझ्नु होला यसरी। ल, प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या कति रहेको छ? अप्सनमा रहेका छन् 19वटा, 18वटा, 19वटा, 20वटा, 21वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अधिकांश स्वामित्वमा रहेका भनेका चाहिँ 25वटा है त। अधिकांश स्वामित्वमा रहेका चाहिँ 25वटा, त्यसै गरी पूर्ण स्वामित्वमा रहेका भनेका चाहिँ 20वटा भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 6 मा रहेको छ, संस्थागत सुशासनको उद्देश्य के हो? अप्सनमा रहेका छन् भ्रष्टाचार बढाउने, सेवा प्रवाहमा ढिलाइ, जनउत्तरदायिता कायम गर्ने, निर्णय लम्बाउने गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संस्थागत सुशासनको उद्देश्य चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ जनउत्तरदायी कायम गर्ने भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 7 मा रहेको छ, सार्वजनिक संस्थानले कुन उद्देश्यले सेवा प्राप्त गर्दछन्? अप्सनमा रहेका छन् नाफा कमाउन, आयात बढाउन, जनताको हितका लागि अनि विदेशी लगानी बढाउन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानले कुन उद्देश्यले सेवा प्राप्त गर्दछन् त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कुन उद्देश्यले भन्दाखेरि चाहिँ यो जनताको हितका लागि भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा औपचारिक रूपमा निजीकरण कहिले सुरु गरिएको थियो? अप्सनमा रहेका छन् 2038 सालमा, 2046 सालमा, 2049 सालमा, 2052 सालमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा औपचारिक रूपमा चाहिँ निजीकरण कहिले सुरु गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2000 कति 49 सालमा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो भारतमा निजीकरणको सुरुवात भनेको चाहिँ सन् कति 1991बाट है त। सन् 1991, सन् 1991बाट के त भारतमा के त निजीकरणको सुरुवात भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा कुन आर्थिक वर्षदेखि लैङ्गिक बजेटको अवधारणा चाहिँ लागू गरेको? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2066 66 66 भएको छ, यो 66 66 66 भएको छैन, यो 66 67 है त, 66 67 अनि अर्को छ 67 68 बनाउनुलाई है त, 68 बनाउनुलाई। आर्थिक वर्ष 2064-65, आर्थिक वर्ष 2066 67, आर्थिक वर्ष 2067 68, त्यसै गरी आर्थिक वर्ष 2068 69 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा कुन आर्थिक वर्षदेखि चाहिँ लैङ्गिक बजेटको अवधारणा चाहिँ लागू गरेको त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष 2064-65देखि भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छ? अप्सनमा रहेका छन् 2 जना, 3 जना, 4 जना, 5 जना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिमा कतिजना सञ्चालकहरू रहने व्यवस्था छन् त? कति भन्दाखेरि चाहिँ 3 जना भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी सञ्चालक समितिमा चाहिँ कुन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ अर्थ मन्त्रालयको भनेर बुझ्नुहोला है त। यो पनि एकदमै महत्त्वपूर्ण, इक्जाममा सोधिसकेको छ यो प्रश्न भने। अर्थ मन्त्रालयको, अर्थ के त मन्त्रालयको, अर्थ मन्त्रालयको भन्ने चाहिँ बुझ्नु पर्यो। सञ्चालक समितिमा चाहिँ कुन मन्त्रालयको सचिव सदस्य रहने व्यवस्था छ भनेर सोध्यो भने चाहिँ अर्थ मन्त्रालयको भन्ने चाहिँ बुझ्नुहोला। त्यसै गरी यो नेपाल राष्ट्र बैङ्कका चाहिँ के त नेपाल राष्ट्र बैङ्कका चाहिँ 18 गभर्नर चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ डाक्टर विश्वनाथ पौडेल हुन् भनेर बुझ्नु होला है त। डाक्टर के त विश्वनाथ के त पौडेल हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उनलाई चाहिँ नियुक्ति कहिले गरेको? 2082 जेठ कति गते 6 गते नियुक्ति गरेको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसरी अर्को तपाईँले फेरि यसमा चाहिँ यो नेपाल राष्ट्र बैङ्कको स्थापना पनि जानिराख्नु होला है त। यसको स्थापना भनेको चाहिँ 2013 साल वैशाख कति गते वैशाख 14 गते यसको स्थापना चाहिँ भएको भन्ने चाहिँ बुझ्नु पर्यो यसरी। ल, प्रश्न नम्बर 11 मा रहेको छ, कार्यालय तथा सार्वजनिक व्यवस्थापनबाट नागरिक दायित्व तलका मध्ये कुन हो भन्छ। अप्सन एमा रहेको छ संविधानको पालना गर्नु, गौरवशाली परम्पराको संरक्षण गर्नु, आफ्नो मताधिकारको प्रयोग गर्नु, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नागरिक दायित्व तलका मध्ये चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यी माथिका सबै हुन् भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 12 मा रहेको छ, सरकारी कार्यालयहरूमा चाहिँ सबैले देख्ने गरी नागरिक बडापत्र र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरिएको छ? अप्सनमा रहेका छन् निजामती सेवा ऐन 2049, उपभोक्ता संरक्षण ऐन 2075, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, अर्को चाहिँ आवश्यक सेवा सञ्चालन ऐन 2014 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारी कार्यालयहरूमा सबैले देख्ने गरी नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्ने व्यवस्था कुन कानुनमा उल्लेख गरिएको छ त? कुन कानुनमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सुशासन व्यवस्थापन त, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, सञ्चालन के त ऐन 2064मा भनेर चाहिँ बुझ्नु होला।
प्रश्न नम्बर 13 मा रहेको छ आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन? कुन सेवा पर्दैन है त, गर्दैन भएको छ, पर्दैन। कुन सेवा पर्दैन? आधारभूत सेवामा तलका मध्ये कुन सेवा पर्दैन त? अप्सनमा रहेका छन् सुरक्षा, खानेपानी, सङ्गीत गृह, स्वास्थ्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आधारभूत सेवामा चाहिँ तलका मध्ये कुन सेवा चाहिँ पर्दैन त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो सङ्गीत गृह चाहिँ पर्दैन है त। सुरक्षा पर्छ, खानेपानी पर्छ, स्वास्थ्य पर्छ, तर सङ्गीत गृह चाहिँ पर्दैन भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 14 मा रहेको छ मानव साधनको गुणात्मक पक्षमा तलका मध्ये कुन पर्दैन? अप्सनमा रहेका छन् जनसङ्ख्याको संरचना, साक्षरता, योग्यता एवं क्षमता, शैक्षिक योग्यता र विविध तालिमहरू गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव साधनको गुणात्मक पक्षमा तलका मध्ये चाहिँ कुन पर्दैन त? कुन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ योग्यता एवं क्षमता भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू तलका मध्ये चाहिँ कुन हो? अप्सनमा रहेका छन् सूचनामूलक, स्वाभाविक, प्रमाणिक, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। असल अभिलेख वा प्रभावकारी अभिलेख व्यवस्थापनमा चाहिँ हुनुपर्ने गुणहरू तलका मध्ये चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ माथिका सबै हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त यसमा पनि। ल, प्रश्न नम्बर 16 मा रहेको छ हाम्रो व्यवहारिक गणितबाट दुईवटा सङ्ख्याको अनुपात 15:7 छ, प्रत्येकमा 2 घटाउँदा नयाँ अनुपात 7:3 हुन्छ भने ती सङ्ख्या कुन कुन हुन् भनेको छ। अप्सनमा 30 र 40, 28 र 12, 34 र 16, 42 र 20 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दुईवटा सङ्ख्याको अनुपात 15:7 छ, प्रत्येकमा 2 घटाउँदा नयाँ अनुपात 7:3 हुन्छ भने ती सङ्ख्या कुन कुन हुन् त? अब हामीले चाहिँ यसलाई यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने भनेपछि अप्सनबाट सल्भ गर्ने प्रयास गर्ने है त यस्तो क्वेसनलाई। अब हेर्नुहोस् त्यहाँ प्रश्न के भनेको छ, दुईवटा सङ्ख्याको अनुपात चाहिँ 15:7 छ अरे, अनि प्रत्येकमा 2 घटाउँदा भनेको छ है त। प्रत्येकमा 2 घटाउँदा भनेपछि हामी अप्सनबाट चेक गर्दै जाऊँ है त। पहिला सुरुमा हामी चाहिँ यो अप्सन नम्बर ए चेक गरौँ त, 30 र 40 लगेर चेक गरौँ है त, 30 र 40 लगेर चेक गरौँ है त। अब यहाँ के भन्छ हेर्नुहोस् त, प्रत्येकमा 2 घटाउँदा नयाँ अनुपात 7:3 हुन्छ अरे। प्रत्येकमा 2 घटाउँदा भनेपछि दुईटैबाट 2 घटाउने, यताबाट 2 यताबाट 2 घटाउने। यहाँबाट कति हेर्नुहोस् त, 30बाट 2 घटायो 28 भयो, 28 भयो। अनि अर्को भनेको चाहिँ यो 40 होइन है त, यो 40 होइन, यो 14 है त, यहाँ 14, 30 र 40, 30 र के त 14 दिएको छ नि त, 14, 14बाट 2 घटाउँदा फेरि कति हुन्छ त तपाईँको कति हुने भयो, 12 हुने हो भनेर बुझ्नु पऱ्यो। अब यिनलाई काट्नुहोस् त कति हुन्छ भनेपछि तपाईँको 4 7 जा 28 भयो, 4 3 जा 12 भयो, 7:3 त नयाँ रेसियोमा आइगयो, यसमा आइगयो हाम्रो। अब यसमा तपाईँको हेर्नुहोस् त कति छ यहाँ, प्रत्येकमा 2 घटाउँदा नयाँ अनुपात चाहिँ कति आउँछ 7:3 आउँछ अरे। हाम्रो पनि कति आयो त यहाँ 7:3 आइहाल्यो। अब अरू अप्सन त हामीले हेर्नै पर्दैन है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए भइहाल्यो। जस्तै अब अरूमा हेर्नुहोस् त 28 र 12मा गरौँ है त, 28 र 12मा गर्नुहोस् त कति हुन्छ, प्रत्येकमा 2 घटाउँदा भनेपछि 2 घटाउने, प्रत्येकमा 2 घटाउने, हामीलाई नयाँ अनुपात आउनुपर्ने कति हो 7:3 हो है त। अब हेर्नुहोस् त प्रत्येकमा 2 घटाउँदा भनेको तपाईँको चाहिँ यताबाट कति हुने भयो 24 भनेपछि तपाईँको 2 घटाउँदा भनेपछि कति हुने भयो 26 हुने भयो यसमा, अनि यसमा चाहिँ कति हुने भयो 10 हुने भयो। भनेपछि 2 13 जा 26 हुने भयो, अनि 2 5 जा 10 हुने भयो। अब त काटिँदैन, 13:5 आयो नि त, त्यही भएर यो अप्सन मिलेन। हामीलाई त आउनुपर्ने कति हो त 7:3 हो। यसरी चाहिँ सबै गर्दै जानु होला। यो अरू कुनै पनि अप्सनमा यसरी चाहिँ आउँदैन, आउने भनेको तपाईँको चाहिँ यो अप्सन नम्बर एमा है त। ल, प्रश्न नम्बर 17 रहेको छ एले कुनै कार्यको 1/4 भाग 10 दिनमा गर्न सक्छ, बीले सो कार्यको 1/3 भाग 20 दिनमा गर्न सक्छ, दुवैजना सँगै काम गर्दा उक्त कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेका छन्। अप्सनमा 22 दिनमा, 23 दिनमा, 24 दिनमा, 25 दिनमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एले कुनै कार्यको 1/4 भाग 10 दिनमा गर्न सक्छ, बीले सो कार्यको चाहिँ 1/3 भाग 20 दिनमा गर्न सक्छ, दुवैजना सँगै काम गर्दा चाहिँ उक्त कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेको छ है त। अब हेर्नुहोस् है त, यो क्वेसनलाई पनि कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, एले के भनेको छ, एले कुनै कार्य 1/4 भाग चाहिँ 10 दिनमा गर्न सक्छ अरे क्या। एले चाहिँ कुनै कार्यको चाहिँ 1/4 भाग चाहिँ कति दिनमा, 10 दिनमा गर्न सक्छ भन्यो। अब एले चाहिँ एक दिनमा उसले चाहिँ कति काम गर्छ त, एले एक दिनमा चाहिँ के त, एले चाहिँ एक काम चाहिँ कति दिनमा गर्न सक्छ त। अब एले एक काम चाहिँ तपाईँको चाहिँ कति दिनमा गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति दिनमा गर्न सक्छ, यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नुहोस् है त। 1/4 इन 10 छ, अनि कति भयो तपाईँको चाहिँ 4 10 जा 40 भयो। एले चाहिँ एक काम चाहिँ 40 दिनमा गर्न सक्छ। त्यसै गरी बीले हेर्नुहोस् त्यहाँ के भनेको छ, बीले सो कार्यको चाहिँ के त 1/3 भाग चाहिँ 20 दिनमा गर्न सक्छ भन्छ। 1/3 भाग चाहिँ कति 20 दिनमा गर्न सक्छ भन्छ। त्यसै गरी बीको पनि एक काम निकाल्नु पऱ्यो है त। बीले चाहिँ एक काम चाहिँ कति दिनमा गर्न सक्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, बीले एक काम है त, बीले एक काम, बीले एक काम, बीले चाहिँ तपाईँको चाहिँ के त एक काम है त। एक काम चाहिँ तपाईँको चाहिँ बीले चाहिँ कति दिनमा गर्न सक्छ त? 1/3 इन्टु 20 छ, यसलाई उ गरिदिनुहोस् त, मल्टिप्लाई गरिदिनुहोस् त, कति भयो 3 20 इन्टु 60 भयो। भनेपछि एले चाहिँ एक काम 40 दिनमा गर्न सक्छ रे, अनि बीले चाहिँ के त एक काम चाहिँ कति दिनमा त 60 दिनमा गर्न सक्छ भनेर चाहिँ सुरुमा हामीले चाहिँ यो बुझ्यौँ है त। अब यसपछि के भन्छ हेर्नुहोस् त, यहाँ दुवैजना सँगै काम गर्दा भनेको छ, दुवैजना सँगै काम गर्दा उक्त कार्य चाहिँ कति दिनमा पुरा गर्न सक्छन् भनेको छ। जम्मा काम निकाल्नुपर्ने छ हामीले। अब के गर्ने त, अब हेर्नुहोस् त, अब के गर्ने भन्दाखेरि चाहिँ यस्तो बेला चाहिँ जम्मा काम निकाल्ने बेला के गर्ने त भनेपछि तपाईँको चाहिँ दुवैजना सँगै काम गर्दा चाहिँ उक्त कार्य कति दिनमा पुरा गर्न सक्छन् भनेको छ है त। भनेपछि 40 इन्टु 60, 40 इन्टु के त 60, यो भनेको चाहिँ एले चाहिँ एक काम 40 दिनमा गर्न सक्छ अरे, बीले चाहिँ कति त 60 दिनमा भने हो नि त। त्यसै गरी अपन गर्नु पऱ्यो 40 प्लस के त 60 गर्ने, अपन गर्नु पऱ्यो 40 प्लस के त 60 गर्ने, भनेपछि कति भयो त 4 6 जा 24 भयो, 2400 यो भयो, 40 प्लस 60 भनेको चाहिँ 100 यो भयो, भनेपछि 0 0 काट्यो, कति भयो त्यो भनेपछि उनले 24 दिनमा चाहिँ गर्न सक्छन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। सुरुमा के गर्ने, सुरुमा चाहिँ के त ए को चाहिँ एक काम निकाल्ने, त्यसरी बीको पनि एक काम निकाल्ने। हामीले सुरुमा के गर्यौँ, ए को एक काम निकाल्यौँ। ए को एक काम निकाल्नलाई के गर्यौँ हामीले भन्नुहोस् त, क्रस मल्टिप्लाई गरिदियौँ। 1/4 भागको 20 10 दिनमा भनेको छ, क्रस मल्टिप्लाई गर्नुहोस् कति भयो 40 भयो। एले चाहिँ एक काम चाहिँ 40 दिनमा गर्न सक्छ भनेर बुझ्यौँ। त्यसै गरी बीले पनि सो कार्यको चाहिँ 1/3 भाग 20 दिनमा गर्न सक्छ भन्यो। बीको पनि एक काम चाहिँ कति दिनमा सकिन्छ त, कति दिनमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 60 दिनमा भयो। कसरी भन्दाखेरि चाहिँ 1/3 इन्टु 20 भयो, यसलाई पनि क्रस मल्टिप्लाई गर्नु त 60 भयो। भनेपछि एले चाहिँ एक काम 40 दिनमा गर्न सक्छ अरे, अनि बीले चाहिँ कति त 60 दिनमा भनेर चाहिँ बुझ्यौँ। त्यसपछि के हुन्छ, दुवैजना सँगै काम गर्दा भनेको छ, दुवैजना सँगै काम गर्दा भनेपछि तपाईँले चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ 40 इन्टु 60 गर्ने, अपन के गर्ने त 40 प्लस 60 गरिदिने। यसरी गर्दा कति भयो 2400 माथि आयो, 100 तल आयो, भनेपछि यो काट्यो, भनेपछि 24 दिनमा चाहिँ तपाईँको चाहिँ के त पुरा गर्न सक्छन् भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, कुनै वस्तुको बिक्री मूल्य र क्रय मूल्यको अनुपात 8:5 छ भने नाफा वा नोक्सान प्रतिशत कति होला? अप्सनमा रहेका छन् 50%, 60%, 70%, 80% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कुनै वस्तुको बिक्री मूल्य र क्रय मूल्यको अनुपात चाहिँ 8:5 छ भने नाफा वा के त नोक्सान प्रतिशत कति होला भन्छ है त। अब हेर्नुहोस् त, यो क्वेसन पनि हामीले चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो सिपीको र एसपीको र सिपीको चाहिँ पहिला अनुपात दिएको छ, हेर्नुहोस् है त। एसपीको अनुपात भनेको तपाईँको चाहिँ कति दिएको छ, 8 दिएको छ भने सिपीको अनुपात कति दिएको छ, सिपीको अनुपात भनेको तपाईँको चाहिँ कति दिएको छ भन्दाखेरि चाहिँ 3 भनेपछि 5 दिएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सिपीको चाहिँ 5 अनुपात छ है त। भनेपछि अब हेर्नुहोस् त, यसमा तपाईँको चाहिँ एसपी बढी छ, एसपी बढी छ भनेपछि के भयो त, प्रोफिट भयो है त। प्रोफिट भयो, कतिले प्रोफिट भयो त, कतिले प्रोफिट भयो हेर्नुहोस् त, 5बाट 8 भनेपछि तपाईँको चाहिँ 3ले प्रोफिट भयो, 3ले के त प्रोफिट भयो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अब यति बुझिसकेपछि अब के गर्नु पऱ्यो हेर्नुहोस् त, नाफा वा नोक्सान प्रतिशत कति होला भन्छ। भनेपछि हामीलाई त के थाहा भयो त, सुरुमा नाफा छ भनेर थाहा भयो। भनेपछि अब हेर्नुहोस् त, नाफा प्रतिशत निकाल्नु पऱ्यो। नाफा प्रतिशत निकाल्दा के हुन्छ, नाफा प्रतिशत निकाल्दा तपाईँको चाहिँ माथि के हुने भयो हेर्नुहोस् त, 3 हुने भयो, अनि तल चाहिँ के हुने भयो, तल जहिले पनि सिपी हुन्छ, अनि सिपीको चाहिँ हाम्रो भन्नुहोस् त, सिपी भनेको चाहिँ कति छ भन्दाखेरि तपाईँको चाहिँ 5 छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसरी इन्टु के गर्नुहोस् त, 100 गर्नुहोस्, भनेपछि 5 20 चाहिँ 100 भयो, अनि अर्को छ 20 इन्टु 3, 20 इन्टु 3 भनेको चाहिँ कति भयो, 60% भयो। यसको सही एन्सर भनेको तपाईँको चाहिँ 60% हुन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो। प्रश्न नम्बर 19 मा रहेको छ, यदि 40वटा वस्तुको बिक्री मूल्य बराबर 50वटा वस्तुको यता क्रय मूल्य छ भने नाफा नोक्सान प्रतिशत कति होला भन्छ। अप्सनमा रहेका छन् 25, 20%, 30%, 35% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यदि 40वटा वस्तुको बिक्री मूल्य बराबर 50वटा वस्तुको यता क्रय मूल्य छ भने नाफा नोक्सान प्रतिशत चाहिँ कति होला त? अब यो क्वेसनलाई चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् है त। प्रश्न के भनेको छ, 40वटा वस्तुको बिक्री मूल्य बराबर भनेको छ। 40वटा वस्तुको बिक्री मूल्य भनेको चाहिँ एसपीएफ के भयो, 40 भयो, बराबर के हुने भयो त, बराबर कति भनेको छ यहाँ, 50वटा वस्तुको चाहिँ क्रय मूल्य भनेको छ। भनेपछि सिपिएफ के हुने भयो त, सिपिएफ के हुने भयो, 50 हुने भयो। त्यसै गरी अब हेर्नुहोस् त, यो एसपी यसलाई यतैको यतै राख्नुहोस् अनि सिपी ल्याएर तल मुनि राखिदिनुहोस् अनि पछाडि बाँकी भने कति भयो? 50 भयो। अनि 40लाई के त तल राखिदिनुहोस्। अब कति भयो तपाईँको चाहिँ? एसपी 50 हुने भयो, सिपी भनेको 40 हुने भयो। भनेपछि अझै पनि हाम्रो के भयो त? प्रोफिट हुने भयो है त, किनकि एसपी धेरै छ, यहाँ एसपी धेरै छ भनेपछि प्रोफिट तपाईँको चाहिँ 10ले हुने भयो, 10ले के त प्रोफिट हुने भयो। भनेपछि प्रोफिट पर्सेन्ट चाहिँ निकाल्दाखेरि के हुने भयो? अब 10 अपन 10 अपन सिपी कति छ हेर्नुहोस् त, सिपी भनेको तपाईँको चाहिँ कति छ? 40 छ है त। सिपी कति छ त? 40 छ। सिपी 40 हुने भयो इन्टु 100 हुने भयो। अनि 0 0 काट्यो, 0 0 काट्यो, 0 0 के भयो? कट भयो। अनि हेर्नुहोस् त कति भयो यहाँ, 2 2 जा 4 भयो, 2 5 जा 10 भयो, हो कि नि? 2 5 जा 10 भयो भनेपछि 2 5 जा 10 भयो भनेपछि 25 हुने भयो। 25% के हुने त प्रोफिट हुने भयो भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी। ल, प्रश्न नम्बर 20 मा रहेको छ पहिलो पाँचवटा प्राकृतिक घन सङ्ख्याको औसत चाहिँ कति हो? अप्सनमा रहेका छन् 40, 45, 30, 35 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पहिला पाँचवटा प्राकृतिक घन सङ्ख्याको औसत चाहिँ कति हो त? अब यसलाई पनि कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है त, जहिले पनि के त यो क्युब सङ्ख्याको औसत दिएको बेला चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यो घन सङ्ख्याको औसत दिएको बेला तपाईँले चाहिँ एउटा फर्ममा जान्नुपर्ने हुन्छ है त। के त एउटा एन प्लस 1 अपन के त 4 अनि पावरमा चाहिँ के त 2 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो फर्ममा चाहिँ जान्नु पऱ्यो है त। अब हेर्नुहोस् त एनको के त सङ्ख्या पाँचवटा चाहिँ छ, पाँचवटा, 5 अनि 5 प्लस 1 अपन कति भयो? 4 भयो। भनेपछि हेर्नुहोस् त कति भयो अब 5 इन्टु यो 6 भयो, 6 को स्क्वायर भयो अनि 6 को स्क्वायर भयो, 6 को स्क्वायर भनेको कति हुन्छ? 36 हुन्छ, अपन कति 4 हुन्छ। भनेपछि कति भयो हेर्नुहोस् त अब 4 9 जा 36 भयो, 9 5 जा कति भयो? 45 भयो यसरी।